मैले त के के सुनेको छु बुहारीलाई, त्यो कोरोनाको सुई लगाएपछि त मान्छेको दिमागमा रोग जम्छ अरे, मान्छे त ठाउँ का ठाउँ पुक्लुक्कै ढल्छ अरे बुहारीलाई। त्यस्तो भएपछि कसले लाउँछ कोरोनाको सुई? हेर बाबु, मलाई त छिट्टै मर्नु छैन है। कसै कसैलाई त यो सुई लगाएपछि त हैजा लाएर छेरपाटी लाएर कटुमै फुस्किरहेको छ अरे।
आमा सुन्नुहोस् न भनेको, सुई त लाउनु पर्छ होला क्या? के गर्नु तपाईँलाई कोरोना लगाइहाल्यो भने? झन् अहिले त डेल्टा भेरिएन्ट भनी आएको छ अरे नयाँ कोरोना, त्यो लगाइहाल्यो भनेदेखि त मान्छे भक्लक्कै मर्छन् अरे। त्यही भएर पनि सुई त लाउनु पर्छ है आमा।
यी लाउँछु त्यस्तो सुई, त्यस्तो सुई लाएर ठाउँका ठाउँ मान्छे मऱ्यो भने कतिलाई त त्यो सुई लगाएपछि त ए डाबरै डाबर उठाएको छ अरे, कतिलाई त हन्ती ज्वरो आएर हिँड्नै नसक्ने भएको छन् अरे। पल्ला घरे त्यो सुकुटीलाई त झन् कोरोनाको सुई लगाएपछि बम फुल्लिए चाहिँ फुल्लिएछ अरे बरीलाई। अब त्यो झन् अमेरिकाले पठाएको छ नि त्यो जोङसङ के जोङसङ के हो त्यो, त्यो लगाएपछि त झन् नसा सुक्दै सुक्दै प्यारासाइकल भएर मान्छे नै मर्छन् रे।
भने तपाईँलाई कसले भनेको यस्तो नचाहिने कुरो हो?
कसले भन्नु नि, फेसबुकमा, युट्युबमा, टिकटकमा गाउँभरि हल्ला छ।
भ्याम्बुजाली आमा नमस्ते। कोरोनाको सुई लाउनु जाने होइन? मलाई वडाबाट पठाएको, सबैलाई खबर गर्नु भनेर।
अनि तैँले चाहिँ लाइस् सुई?
अहिले त मैले लाएको छैन, अहिले 40 वर्षभन्दा माथिकोलाई मात्रै लाउने अरे।
देखिस्, आफूले चाहिँ नलाउने, हामीलाई चाहिँ लाएर मरोस् भनेर खोप लाउनु भयो रे। आहा, पर छैन हामीलाई खोप सोप लाउन। त्यस्ता खोप सोप लाएर हामीलाई पुक्लुक्क हुनु छैन। हामी त गाउँको असली दही दुध घिउ खाएको मान्छे, केही नै हुँदैन हामीलाई त, यसै नाचिन्छ। भगवान् शरणम।
हेर्नुहोस् है, पाएको बेला लगाइहाल्नुहोस्, फेरि भ्याक्सिन सकेला।
यी लगाउँछु, तै लगा तै मर, हामीलाई लगाउनु परेको छैन त्यो। भैँसी हो कि राँगो हो, बालै परेर सके।
ल है, आफ्नो आमालाई सम्झाउनु, सुई जसरी पनि लाउनुपर्छ।
जानु सुई लगाउनु।
लगाउँदिनँ।
ए हो र, सबैले लगाइसकेको? ए ल ल ल आमा, साथीहरू सबैले भ्याक्सिन लगाइसकेछन्, तपाईँ लगाउने होइन?
ए के लगाउनु परेको छैन मलाई, तिमीहरूले नै लगाऊ। बुढाले पनि सुई लाउनु भन्ने, बुढीले पनि सुई लाउनु भन्ने, के हो पाएको तिमीहरूको?
सासु आमा, तपाईँ पहिला सुई लगाउनु त।
किन?
तपाईँले पहिला लगाउनु हो भने चेक गर्नु, तपाईँले लगाएर सुरुमा चेक गर्नु पर्यो, त्यसपछि मात्र हामी लाउनु पर्यो कि।
ए पहिला मलाई सुई लाउने अनि मर्छु कि मर्दिनँ भनेर हेर्ने हो नि त। आहा, परा छैन। कोरोना त के, कोरोनाको बाउ आए पनि लाउँदिनँ ल।
त्यही त, तपाईँले ठिक भन्नुभयो, यो कोरोनाको सुई त लाउनु हुँदैन भन्छन्, के गर्ने होला है?
त्यही त, अब मैले पनि कता कता त्यो टिकटकमा, फेसबुकमा, युट्युबमा सुनेको है, मान्छेलाई त त्यो सुई लगाएपछि त के के भइरहेछ अरे।
अस्ति एउटालाई त कामे ज्वरो आयो भन्दै थियो त्यो लाएदेखि।
त्यही त, मैले पनि यो सुई लगाएपछि अनेक अनेक हुन्छ भनेर सुनिरहेको छु बुहारीलाई।
त्यही त आमा, के गर्ने होला, मेरो साथीले त सुई लगाइसकेछ, म चाहिँ के गर्ने होला?
खोइ के गर्ने गर्ने, यो कोरोनाको सुईले पनि ठुलो धर्म सङ्कटमा पार्यो भगवान्।
के भयो?
खोइ के भयो के भयो, ग्याटिस बढेर अब पाद आउला आउला जस्तो भयो।
धेरै गाह्रो भयो? लु यहाँ सजिलो गरी बसेर पार्नु। यो कोरोनाको भ्याक्सिनले पनि मान्छेको पालै फुस्काउने बनाइदिइसक्यो।
होइन ए, कहाँ मर्न गएको?
डाक्टरलाई भेटेर आएको, कोरोनाको सुई त सबैले लाउनु पर्छ रे आमा।
लायो सुई।
पहिला मलाई नाति दे।
नाति दे?
नाति दे।
जमानादेखि भन्दै आएको एउटा नाति दे भनेर, अब बेलैमा वात्ता पाएको भए अहिले कत्रो हुन्थ्यो। जमानादेखि भन्दै आएको एउटा नाति दे भनेर, अब बेलैमा वात्ता पाएको भए अहिले कत्रो हुन्थ्यो।
नाति पाउनुसँग के सरोकार हो?
तेरो पहिला सम्झाइ टोङ्किनी। सुनिया, अघि यहाँ कोरोना आएर गएकी थिए।
कोरोना?
होइन, कोमलिका, दिमागै कोरोना भइसक्यो।
के हो बुहारी सासू खुसु खुसु गर्दै बसेको?
तँलाई किन चाहियो जे भयो नि?
अब छिमेकीलाई नचाहिए कसलाई चाहिन्छ त?
हेर कोमलिका, यहाँ मेरो भेजा खराब भइरहेको छ नि, खुरुक्क गइहाल।
लौ, जिन्दगीको गोरेटोमा भलाइको त जमानै छैन आजकल।
के भलाइ गर्न आइस र?
भो भन्दिनँ अब त, मेरो मुड नै अफ भयो।
के को भलाइ गर्न आएकी? भन्न त छिटो।
भन्ने हो? ल सुन्नुहोस्।
ए छिटो भन्नु भने यहाँ मेरो हड्डी चिलाइसक्यो।
तपाईँहरूले सुई लाउने कुरा मैले हिजो थाहा पाएको थिएँ।
अनि के त?
सुन्नुहोस् यहाँ, जो जसले कोरोनाको खोप लगाउँछ नि त्यसको बच्चा हुँदैन अरे।
कसले भनेको?
मैले विशेष सूत्रबाट पत्ता लगाएको। ल ल, यो पनि भनिदिइहाल्छु। नासामा मेरो एक्स बोयफ्रेन्ड छ कि, उसैले भनेको। त्यसैले म त सुई अब नलगाउने भएँ, तपाईँहरू पनि नलगाउनुहोस्। हेर्नुहोस् त, यो कोमलिकालाई तपाईँहरूको कति चिन्ता छ। ओ my God, कुकरमा मैले रोटी बसालेको थिएँ, डढ्यो होला। जान्छु ल।
ओ खै कोमलिकाले त्यस्तै भनी, त्यही भएर सुई लाउने कि नलाउने भइरहेछ यहाँ। त्यही भएर आमालाई चाहिँ सुई लगाउनु भनेको। अब आमाले बच्चा पाउने होइन क्या अरे, मान्नुहुन्न।
कोरोनाको सुई लायो भनेदेखि बच्चा हुन्न रे? हुन सक्छ।
ल ल, यसलाई त कोरोना भयो जस्तो छ, बाहिर गइरहेको थियो। ल ल, भित्र छिरिहाल त, छिरिहाल, गइहाल। छिटो भित्र जा, छिटो छिटो भने। नछो भनेको थिएँ, नछो। गइहाल, गइहाल, छिटो छिटो जा भने, छिटो जा। ल, डाक्टरलाई बोलाइहाल छिटो। बुहारी, छिटो छिटो छिटो। ल, चाँडो उपचार गर है मेरो छोरोलाई।
होइन आमा, कति बेर लाग्यो हौ?
एकछिन चेक गर्नु पर्यो नि।
उहाँलाई केही भएको छैन।
के भएको छैन?
उहाँलाई केही भएको छैन, यतिकै कोरोना लाग्यो भनेर बोलाउने? यसरी त कोरोनाले होइन, तपाईँहरू कोरोनाको डरले चाहिँ मर्नुहुनेछ। होइन, सुई लगाउन तपाईँहरू किन यसरी डराउनु भएको?
डाक्टरनी भयो भन्दैन, खुब सबै थोक जान्ने हुनुपर्ने। हतार हतारमा सुई बनाउँदाखेरि त्यो राम्रोसँग दबाईहरू मिसाएर नराखेको पो त हुनसक्छ नि बुहारीले है। नयाँ नयाँ सुई, के थाहा मरमसला पुगेको छैन कि। अब यो भनेको नयाँ नयाँ बुहारीले तरकारी पकाए जस्तै हो क्या।
तपाईँले के भन्न खोज्नु भएको?
त्यही त अघि पनि मैले भने कि त्यो हतार हतारमा तरकारी बनाउँदाखेरि मरमसला नुन पुग्दैन नि, त्यस्तै हो क्या।
हो डाक्टर साहब, मलाई पनि त्यस्तै लाग्छ, आमाले ठिक भन्दै हुनुहुन्छ।
होइन, संसार कहाँबाट कहाँ पुगिसक्यो, तपाईँहरू कुन जमानामा बाँचिरहनु भएको छ? अस्ति युरो कपमा देख्नु भएन त्यो हजारौँ सँगै बसेर फुटबल हेरेको? अरू देशमा सामान्य जीवन जिउन थालिसके, नेपालीहरू चाहिँ।
हेर्नु डाक्टरनी नानी, त्यो युरिया कप सकिएको नि एक डेढ हप्ता भइसक्यो। अनि त्यो कोरोना सर्न नि 10-15 दिन लाग्छ अरे। त्यसपछि सबै बुढीहरू भट्याक भट्याक भएर मर्नेछन्।
हेर्नुहोस्, तपाईँले तपाईँको आमालाई सम्झाउनुहोस् र तपाईँहरू कान खोलेर सुन्नुहोस् एउटा कुरा। सरकारले अहिले मागेर किनेर अलिअलि भए पनि चारैतिरबाट सुई लिएर आइरहेको छ। देशको यस्तो नाजुक अवस्था छ, सुई पाएको बेलामा लगाइहाल्नुहोस्। सुई लगाएर ज्यान जाने होइन कि सुई नलगाएर चाहिँ ज्यान जान सक्छ। सिकिस्त भएर मर्ने सम्भावना असाध्यै कम हुन्छ। तर सुई नलगाएको शरीरमा कोरोना लागिहाल्यो भने सिकिस्त भएर मर्ने सम्भावना हाई हुन्छ। अब तपाईँहरू आफै विचार गर्नुहोस्, सुई लगाउने कि नलगाउने। अनि तपाईँहरू जुन यो भन्दै हुनुहुन्छ नि सुई लगायो भने यो हुन्छ त्यो हुन्छ, यो सबै हल्ला मात्रै हो। त्यस्तै हुँदो हो भने नेपालको राष्ट्रपतिदेखि लिएर ठुल्ठुलो नेताहरूले किन लगाउँथे सुई? नेपालको नेताहरूले नै भ्याक्सिन लगाइसके भनेपछि कति सुरक्षित होला विचार गर्नुहोस् त। ल भन्दा छु है, पाएको बेलामा लगाइहाल्नुहोस्, पछि त्यो सुई पनि छुट्ला अनि अहिले तपाईँले भने जसरी आफै भट्याक भट्याक गरेर मर्नु पर्ला। ल म गएँ।
ए बाबु, भन्न भने के गर्ने हो, लगाउने हो कि होइन कि के गर्ने क्या?
अब मैले थाहा पाएको त लाउँदा हुन्छ भन्ने कुरा हो।
ल म सोधेर आउँछु है त। ल छोड त, म सोधेर आइहाल्छु। परमेशको आमा, ए बाबु, तेरो आमाले त्यो कोरोनाको सुई लायो हो?
हो,
केही भयो कि भएन तेरो आमालाई?
केही पनि भएको छैन,
केही पनि भएन?
केही पनि भएको छैन, ठिक हुनुहुन्छ त।
मैले त तेरो आमालाई प्यारा साइकल भएर कस्तो भएछ भन्ने सुनेर आएको बुहारीलाई। ल त ल है।
ब्ल्याक फङ्गस भनेको त्यो कोरोना लागिसकेपछि मान्छेलाई हुने गर्छ, बुझ्नुभयो? त्यो पनि कोरोनाले एकदम ग्रस्त भइसकेपछि एस्टेरोइड भनेको एउटा दबाई धेरै मात्रामा प्रयोग गर्यो भनेदेखि मान्छेको इम्युनिटी पावर एकदमै कम हुन जाँदाखेरि चाहिँ त्यो एक किसिमको ढुसी भन्ने रोग लाग्छ अरे कि ब्ल्याक फङ्गस, त्यही हो। आमा सुन्नुहोस्, जसरी पनि जानु पर्यो अब हामी यहाँ, कसैको कुरा सुन्ने होइन, बुझ्नुभयो?
ढिला नगरौँ, पछि नपाउनु सक्छ।
हो,
उहाँलाई त बचाउनु पर्यो नि, पछि त पाउने। जाउँ।
ए भगवान्, के हुने हो थाहा छैन, सबै राम्रो होस्, डर लागिरहेको छ आफूलाई।
केही हुँदैन होला आमा, के हुँदैन, विश्वास गरौँ।
क्या हो, क्या हो?
केही हुन्न के, अस्ति लाग्यो आनन्दै हुन्थ्यो।
आखिरमा सुई लाउने नै भयो होइन? पल्लो घरे साइँलीले 4 दिन भयो सुई लगाएको, अहिलेसम्म कपाल झरेको झरेछ। साउनमा मेहेन्दी लाउन छोडेर बिहे गर्छु भन्दै पोइ खोज्दै हिँडिरहेछ। म जस्तो असल छिमेकीले यस्तो भन्दा पनि तपाईँहरूले मान्नु भएन होइन? जानुस् जानुस् जानुस्, सुई लाउनुहोस्, प्यारालाइसिस हुनुहोस् अनि दुनियाँभरको रोग बटुल्नुहोस्। तपाईँले सुई लाउनु भयो भने सहन सक्नु हुँदैन।
ओ कोमलिका बाबु, तैँले धेरै भनिस् सुई लाउने भनेर, अब मेरै लागि भनेको होला, तर मैले यो कोरोनाको सुईको बारेमा धेरै सुनेको छु। कतिलाई के के भएको छ अरे, अनि झन् त्यो के कालो झुसी लाएर आँखै झिक्नु पर्छ अरे बाबु। भोलि मैले सुई लाएर मलाई केही भइहाल्यो भने स्याहार्न कति गाह्रो हुन्छ तिमीहरूलाई।
आमा यो तपाईँ के भन्दै हुनुहुन्छ?
त जेसुकै भन् बाबु, यो सुई चाहिँ म लगाउन सक्दिनँ भनेर भन्छु भन्ठानेको थिइस् होला होइन? तँलाई घर बढु है,
आमा के भन्नुभयो तपाईँले यो?
तँलाई केही पनि थाहा छैन बाबु। हिजो मलाई यसले
किन र?
के किन र तँलाई थाहा छैन र? त्यो घरमा एउटी बुढी छ, बुढीलाई कोरोना लाग्यो भने खुत्रुक्कै मर्छ। अनि त्यो बुहारी सिकिस्तै छ अहिले, त्यसलाई पनि कोरोना लाग्यो भने त्यो पनि सुइकिन्छ। अनि बाँकीको बच्यो।
अनि तँ चाहिँ सुई लाउँदैनस्?
म जस्तो गोरी, म जस्तो राम्री, म जस्तो च्वाट केटीलाई कोरोना नै लाग्दैन नि। हामी जस्तो राम्री केटीलाई भ्याक्सिन लाउनु पर्दैन कि, हामी आफै भ्याक्सिन हो।
फाइनली तैँले आफ्नो चिज पाउने नै भइस् होइन?
तँलाई हामीले कोरोनाको सुई नलाएपछि म बुढी मरिहाल्छु, अनि यो पनि कमजोर छ मरिहाल्छ, अनि मेरो छोरालाई फुस्लुङ फुस्लुङ पारेर अतिक्रमण गरौँला भनेर होइन त। अनि यसले त नि बाबु मेरो सुनमाथि नि आँखा लगाएर रहेछ बरिलो है।
तँलाई।
हेर कोमलिका, तैँले सुई नलाउने है नलगा, हामी त लगाउँछौँ। अहिलेको जमाना दुनियाँको कुरा सुनेर हुन्छ? अबको कोरोनाको सुई नलगाउनेलाई त के के खतरा हुन्छ अरे बरीलाई। हुन त राम्री छेस, पोटिली छेस, तँलाई कोरोना लागे पनि तेरा डक्टर बोयफ्रेन्डहरूले बचाइहाल्छन् होला नि।
अब आइन्दादेखि हाम्रो घरमा केही माग्न आउने होइन, बुझिस्?
हेर कोमलिका, अहिलेको यो महामारीको एउटै मात्र अचुक औषधि भनेको भ्याक्सिन नै हो। त्यो सबैले लाउनु पर्छ, त्यो तिमीले पनि लाउनु पर्छ।
हिँड बाबु सुई लाउन, तँ यहीँ मरिरह, हिँड ल हिँड।
झ्याम्पुताको आमा, रत्नुको पनि सुई लाउन आउँछु।